सतलोक आश्रम धनुषा। नेपाली श्रद्धालु भक्तजनहरूका लागि एक प्रमुख आध्यात्मिक केन्द्र हो। यस आश्रममा नियमित रूपमा सत्सङ्ग, विशाल भण्डारा र समाज सुधारका विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छन्। यहाँका केही प्रमुख गतिविधिहरूको जानकारी प्रस्तुत गरिएको छ। मासिक सत्सङ्ग। प्रत्येक महिना विशेष सत्सङ्गको आयोजना गरिन्छ, जसमा शास्त्र प्रमाणित आध्यात्मिक ज्ञान प्रदान गर्नुका साथै आगन्तुकहरूलाई चिया, बिस्कुट, भण्डारा आदिको निशुल्क व्यवस्था गरिएको हुन्छ। सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिन चाहनेलाई मन्त्र दीक्षा पनि दिलाइन्छ। अन्य स्थानबाट मन्त्र दीक्षा लिन चाहनेहरूले आफ्नो नजिकको मन्त्र दीक्षा केन्द्रको बारेमा जानकारी प्राप्त गर्नका लागि +977 98 511 89 381मा सम्पर्क गर्न सक्नुहुनेछ। निशुल्क भोजन भण्डारा सेवा। आश्रममा विशाल भण्डाराको अवसरमा शुद्ध घिउमा बनेका हलुवा, बर्फी, लड्डु, जेरी मुख्य रूपमा वितरण गर्नुका साथै पुरी, भात, रोटी, दाल, विभिन्न किसिमका तरकारीहरू, सलाद, अचार, लस्सी आदि खुवाइन्छ, जसले भक्तजनहरूको आत्मालाई आनन्द प्रदान गर्दछ। विशेष कार्यक्रमहरू। कबीर साहेब प्रकट दिवस तथा निर्वाण दिवस, सन्त रामपालजी महाराजको अवतरण दिवस तथा बोध दिवस, सन्त गरिबदासजीको बोध दिवस, दिव्य धर्म यज्ञ दिवस आदि जस्ता विशेष अवसरहरूमा आश्रममा दाइजो मुक्त सामूहिक विवाह जस्ता भव्य कार्यक्रमहरू आयोजना गरिन्छन्, जसमा लाखौं भक्तजनहरूको उत्साहजनक सहभागिता रहन्छ र उक्त दिवससँग सम्बन्धित आध्यात्मिक प्रदर्शनी लगाइन्छ। उक्त प्रदर्शनीमा सर्व घटनाहरूको सुन्दर सजावटका साथ प्रत्यक्ष चित्रण गरिएको हुन्छ र त्यसको इतिहास तथा प्रमाणहरू पनि प्रदर्शित गरिएको हुन्छ। दाइजो मुक्त विवाह रमेणी। आश्रमले दाइजो प्रथाको विरोध गर्दै दाइजो मुक्त विवाह समारोहहरूको आयोजना गर्ने गर्दछ, जसले समाजमा दाइजो मुक्त समाज निर्माणका लागि सकारात्मक सन्देश फैलाउँछ। आश्रमको वातावरण मनमोहक र शान्त रहेको हुन्छ, जसले भक्तजनहरूलाई आध्यात्मिक साधनामा प्रेरित गर्दछ। आश्रमको गतिविधिहरूको विस्तृत जानकारीका लागि सतलोक आश्रम धनुषा नामक आधिकारिक फेसबुक पृष्ठमा पनि हेर्न सकिन्छ।